हेलो, नमस्ते।
नमस्ते।
तपाईँ यहाँदेखि हुनुहुन्छ?
म टुर गाइड हो।
हजुर।
ग्रेटर लुम्बिनीको।
फेरि हामी यहाँ रामग्राम स्तूपमा आज आएछौँ।
हजुर।
र अब यो चाहिँ उज्जैनी स्थितमा प्राचीमै पर्छ।
हजुर।
र तपाईँले यसको बारेमा, रामग्राम स्तूपको बारेमा केही कुरा भनिदिनुहुन्छ?
अब रामग्राम स्तूपा एउटा अनडिस्टर्ब अनि भगवान् बुद्धको एउटा रिलिक्स, एकदम भर्जिन रिलिक्स राखिएको ठाउँ यो रामग्राम हो। जस्तै 80 वर्षको उमेरमा जब भगवान् बुद्ध कुशीनगरमा अनि उहाँको महापरिनिर्वाण भएपछि त्यसपछि उहाँको अष्टधातु महापरिनिर्वाण भएपछि उहाँको अष्टधातुलाई 8 पार्ट्समा डिभाइड गरिन्छ। अनि 8 पार्ट्समा डिभाइड गरेपछि त्यो कोलिया किङडम, जस्तै यो कोलिया किङडम भयो।
हजुर।
अनि रोहिणी रिभर हेर्नुहुन्छ भने रोहिणी रिभर भैरवाभन्दा पर यतै पर्छ।
हजुर।
अनि कोलिया किङडममा पर्यो। अनि कोलिया किङडमले के गर्यो भने रामग्राममा आफ्नो भगवान् बुद्धको अष्टधातु राख्यो।
हजुर।
अनि शाक्य किङडम, जस्तै रोहिणी रिभर जुन छ त्यो कोलिया किङडम र शाक्य किङडमले डिभाइड गर्छ। शाक्य किङडमले फेरि आफ्नो ठाउँमा राख्यो। अनि त्यो सबै उत्खनन गरेर अनि त्यो अशोका सम्राटले 249 BCE मा उहाँले आएर त्यसपछि सबै उत्खनन गरेर 7 ठाउँको टोटल 8 पार्ट्समा डिभाइड भएको थियो। जस्तै कुशीनगरमा पनि, अनि त्यसपछि पाबामा, अनि लिच्छवीहरू सबै आफ्नो आफ्नो भागका पाएका थिए।
हजुर।
सबै 7 पार्ट्सको त्यो डिभाइड गरेर उहाँले 84,000 पिलर बनाउनु भयो। त्यो मध्ये तपाईँहरू हेर्न सक्नुहुन्छ गोटियाहावामा अनि लुम्बिनी जहाँ सिद्धार्थ प्रिन्स पछि गएर शाक्यमुनि बुद्ध आउनुभयो, उहाँको पिलर त्यो पिलर हेर्न सक्छौँ। त्यसपछि कनकमुनि बुद्ध जन्मेको स्थान निग्लिहावामा त्यो पनि हामी पिलर हेर्न सक्छौँ। त्यसै गरी 84,000 पिलर टोटल बनाउनु भयो। त्यो मध्ये एउटा रामग्राम स्तूपा हो।
हजुर।
अनि यो अनटच छ। जस्तै अरू ठाउँमा उत्खनन गरेर डिभाइड गरेर 84,000 पिलर बनाउनु भयो अशोका सम्राटले। तर यहाँ आउँदाखेरि त्यति बेला नागा भन्ने एउटा जनजाति उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ जब अशोका सम्राट 249 BCE मा आउनुभयो, त्यसपछि उहाँ पनि यो उत्खनन गर्न खोजिराख्नु भएको थियो, यसलाई पनि पिलर बनाउने खोजिराख्नु भएको थियो। तर त्यति बेला के यहाँका नागाहरूले के भन्नुभयो भने यो जुन छ यहाँ हाम्रो लागि एकदमै श्रद्धा हुनुहुन्छ र यहाँले हामीलाई ऊर्जा दिनुहुन्छ, हामीले प्रोटेक्ट गर्नुहुन्छ, हाम्रो लागि ग्रेट विशेष हुनुहुन्छ। त्यही भएर रिक्वेस्ट गर्नुभयो। अनि अशोका सम्राटले श्रद्धा, माया अनि समर्पण हेरेपछि अनि यो ठाउँलाई उत्खनन गर्नु भएन। त्यही भएर यो अनटच्ड रिलिक्स स्तूपा ओन्ली वान छ जुन विश्वभरि यो रामग्राम हो। अनि जुन यो नवलपरासीमा रामग्राम नगरपालिकामा स्थित छ रामग्राम, जहाँ तपाईँहरू आउनुभएको छ।
सो आजको दिन यो बुद्ध जयन्ती किन मनाइन्छ?
बुद्ध जयन्ती मनाइन्छ बुद्धको जन्म भएको हुनाले।
हजुर। हजुर।
किनभने बुद्ध भनेको संसारभरि अनि कसरी दुःख कष्ट, जस्तै अब भनिन्छ बुद्धले के भन्नुभएको छ भने हाम्रो जीवनमा सफरिङ छ, दुःख छ। अनि सफरिङ किन छ भने त्यसको कारण पनि छ। अनि त्यसलाई कसरी निवारण गर्न सकिन्छ त्यसको वे पनि छ। अनि त्यो कसरी निवारण गर्न सकिन्छ भने 8 नोबेल फोल्ड पाथ जुन छ त्यो यदि हामीले फलो गरियो भने हामीले आफ्नो जुन सफरिङ छ त्योबाट हामीले आफ्नो जीवनलाई सफल पार्न सक्छौँ र निर्वाणा एटेन्ड गर्न सक्छौँ। अनि बुद्धको सन्देश संसारभरि फैलियोस्। अनि बुद्ध जयन्ती बुद्धको जन्म भएको हुनाले हामी आजको दिन बुद्ध जयन्ती मनाइने गरिन्छ।
सो यति तपाईँले भनेकोमा मलाई आफ्नो मनदेखि धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद। Thank you so much.